गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मविद्या ब्रह्मवल्ली त्रिसन्ध्या मुक्तिगेहिनी अर्धमात्रा चिदानन्दा भवमी भ्रान्तिनाशिनी वेदत्रय परानन्ता तत्पर्थ ज्ञानमञ्जरी। ॐ पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन ग्रथितं पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवतीम् अष्टादशाध्यायिनीं अम्ब त्वामनुसं ददामि भगवद्गीते भवेदेशिनीं। नमस्तुते व्यासविशालबुद्धे फलारविन्दायतपत्रनेत्र येन त्वया भारततैल्यपूर्ण प्रज्वालितो ज्ञानमये प्रदीप। प्रपन्न पारिजाताय तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थवत्सुधीर्भोक्ता दुग्धं गीतामृतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भीष्मद्रोणतटा जयद्रथजला गन्धारनीलोत्पला शल्यग्राह
अब हरायो किन हरायो भने ती। नमस्कार, म गङ्गा भण्डारी। मैले एउटा छोटो परिचय अघि पनि दिएको थिएँ अर्को पेजमा। मैले एउटा कविता गीति लयमा लिएर आएको छु। यो चाहिँ हो नयाँ वर्षको शुभकामनाको एउटा सानो टुक्रा। म वाचन गर्ने अनुमति चाहन्छु। यसरी नयाँ वर्ष 2081 आयो आयो नयाँ आयो आयो नयाँ वर्ष नयाँ ज्योति छायो, असीलाई बिदा दिँदै एकासीलाई ल्यायो। नयाँ वर्ष नयाँ क्षण किरण बन्यो झमाझ माझ, नयाँ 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 सर नयाँ सागर पन्छी पन्छी बोल्छन् राज। असीलाई सिँढी बनाई एकासीमा चढौँ, उन्नतिको मसाल बोकी हामी अघि बढौँ। ज्यामी फुल्यो चाँप फुल्यो अम्बा फुल्यो बेली, डाँफे मुनाल मयुर नाचे नयाँ वर्ष हेरी। नयाँ वर्ष पहिलो नयाँ पहिलो सूर्य, नयाँ वर्ष पहिलो सूर्य, नयाँ किरण छर्दै उन्नति र प्रगतिको नयाँ ज्योति भर्दै। नयाँ जोस नयाँ जाँगर उमङ्ग छ नयाँ नयाँ सोच बढाउँ अघि नयाँ बनाउँ माया। देशभरि देशदेखि विदेशसम्म छरिए छ सेरोफेरो, 2081को शुभेच्छा छ मेरो, 2081को शुभेच्छा छ मेरो। धन्यवाद।
ल अब हजुर पास भनेर पत्र चाहियो।
मबाट पास।
अहिले लेखेको थिएँ अलि पाङ
मबाट पास। मबाट पनि पास।
मैले कहाँ राख्यो चस्मा
पर जानुभयो त छोरीले गर्छन् कि?
भन्नु छैन, मैले के ल्याएको
पास भनिदिउँ न, आज फेरि आउँदा लिएर आउनु।
वचन।
सानो मुनुको केही छ कि बाल कविता होइन, फेरि आउँदा लिएर आउनु ल।
सबैको पास।
म चाहिँ अलिकति थोरै नयाँ वर्षको शुभकामना स्वरूप तारादेवीले गाउनुभएको एउटा शुभकामना गीत थियो। धेरै त आउँदैन, थोरै आउँछ, म त्यति नै गाइदिन्छु है।
हजुर।
शुभकामना भरी हरेक साँझमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक उसमा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी। धन्यवाद।
ल आएपछि यस्तै ल बुवाको छैन। ल यता यताबाट ल्याऊ ल।
आजकल मेरो
अब यो 2081को
तपाईँको 14 गतेको खिचेको थिएँ मैले।
सबैलाई शुभकामना, सुस्वास्थ्य, दीर्घायु होइन, र सबैको हामीको के भनेदेखि शक्ति बढोस्, हामी कसैलाई पनि रोग नलागोस्, शत्रु नलागुन्, देशमा शान्ति सुस्वास्थ्य छाओस्, नेताहरूको बुद्धि सप्रियोस् भन्ने मेरो दुई शब्द भावना यहाँ राख्दै राख्दै म छोटो एउटा गुरु वन्दना को गाउन गइरहेको छु। गुरु माता पिता गुरु बन्धु सखा गुरु मुक्ति गराउने आत्मकथा। यो मेरो आफ्नै कविता हो, आफै कथा गरेको। गुरु नै भवसागर पार लगाउने, मन ज्योति उज्यालो गराउने, भाग्यले गर्दा गुरु दर्शन पायौँ, गुरुका चरणमा शीश झुकायौँ। संसार देखाउने माता पिता, गुरुको ज्ञानको ढोका खुलाउने गुरुसित, सतसङ्गतको बोली बोलिदिने, हृदयका ढोका सबै खोलिदिने, ज्ञानको ज्योति जगाइदिने, मनको कालो बादल हटाइदिने, सब भक्तजन मिली आरती सजाउँ, जय जय मनाउँदै गुरु गुण गाउँ। गुरुकै सबले गर्दछु गाथा, गुरु नै सबका भाग्य विधाता। गुरु माता पिता गुरु बन्धु सखा, गुरु मुक्ति गराउने आत्मकथा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु मुक्ति गराउने आत्मकथा।
प्रणाम, धन्यवाद। राम्रो। ल, अब पालो आयो खत्रे टोपी।
धन्यवाद। उहाँले के विषयवस्तु भन्दा पनि उहाँले केही कुरा जानकारी गर्नु भएन र भए पनि मैले केही जानेका कुराहरू धेरै नभए पनि एउटा भजन जस्तो एउटा के भने आज 81को नयाँ वर्षको शुभकामना सब हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा आदान प्रदान गर्दै आज मैले एउटा सानो भजन जस्तो भज मन नारायण रघुवीर गोविन्दम, प्रथम अवतार प्रभु मत्स्य रूप धारणम, शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम, भज नारायण रघुवीर गोविन्दम। द्वितीय अवतार प्रभु कामठ रूप धारण, सुर असुर भए चाल धारणम, भज मन नारायण रघुवीर गोविन्दम। तृतीय अवतार प्रभु वराह रूप धारणम, शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम, भज नारायण रघुवीर गोविन्दम। चतुर्थ अवतार प्रभु नृसिंह रूप धारणम, खम्बा फोरी पक्र भए भक्त बलित छेदम, भज नारायण रघुवीर गोविन्दम। पञ्चम अवतार प्रभु वामन रूप धारणम, तीन पाद भए भक्त बलितारणम, भज नारायण रघुवीर गोविन्दम। छैटौँ अवतार प्रभु परशुराम रूप धारणम, छेद भए क्षिति सर्वनाशनम, भज नारायण रघुवीर गोविन्दम। सप्तम अवतार प्रभु राम रूप धारणम, सप्तम अवतार रूप धारणम बिर्सिहाल्छ रावणादि मारणम, भज नारायण रघुवीर गोविन्दम।
ल,
अष्टम अवतार प्रभु कृष्ण रूप धारण, बालकेली भए शङ्कासुर मारणम, भज नारायण रघुवीर गोविन्दम। नव अवतार प्रभु बौद्ध रूप धारण, नष्ट धर्म प्रकट भए साधु जन पालन, भज नारायण रघुवीर गोविन्दम। दशम अवतार प्रभु कल्की रूप धारणम, मेरे सकल सत्य भए धर्म प्रतिपालन। धन्यवाद दाजु।
धेरै राम्रो, राम्रो राम्रो, यसलाई राम्रो गर्नु, किनभने सम्झेर गर्ने कुरा। ल, नातिले त एकदम उडायो।
नमस्ते, म भन्न गइरहेको छु टपरी र ढुङ्गाको कथा।
यहाँ बस्दिनँ म, भिडियो भइरहेको छ।
नमस्ते, मेरो नाम दिशा ज्ञवाली।
सानो सानो।
म भन्न गइरहेको छु एउटा टपरी र ढुङ्गाको कथा। एका देशमा एउटा टपरी र ढुङ्गा बस्थे।
नजिक।
तिनीहरू मिल्ने साथी थिए। एक दिन पानी पर्दा टपरीले ढुङ्गालाई छोपिदिँदा त्यो ढुङ्गा भिज्दैन थियो। अनि एक दिन बाढी आउँदा ढुङ्गाले टपरीलाई ढाकिदिँदा टपरी पनि उड्दैन थियो। त्यसरी उनीहरू मिलेर बस्थे। एक दिन पानी र बाढी एकैसाथ आउन थाले अनि टपरीलाई पनि उडायो अनि ढुङ्गालाई पनि बगाएर लग्यो।
धन्यवाद।
ल, धेरै राम्रो। एउटा प्रतिभा निस्कियो।
लगो पऱ्यो।
ल हजुर, ल सक्नु केही
एउटा कवितै भन्नु।
मेरो पालि आएको हो, केही त जानिँदैन।
शुभकामना राख्नु।
ल धन्यवाद। यो नयाँ वर्ष 2081 बुवा आमा, दाजुभाइ, दिदीबहिनी, देश विदेशमा रहनु हुनुपर्ने सम्पूर्णमा मेरो शुभकामना। र यो नयाँ वर्षले राष्ट्रमा राष्ट्र सञ्चालन गर्ने ठेकेदार भ्रष्ट नेताहरूको बुद्धि फिरेर यो सालमा जनताहरूले साह्रै सुख शान्ति पाउन् भन्ने यही कामना गर्दछु। र मेरो सानो एउटा बुढेसकाल, म बुढो मान्छे भएकाले बुढेसकालको एउटा कोरकार पारेको छु। अब के कस्तो छ म अलिकति यसलाई वाचन गर्न चाहेँ। मरौँ भने आउँदैन काल, मरौँ भने आउँदैन काल, कति बसौँ रातो दिन रोएर। घुम्दै फिर्दै जिन्दगीमा आउँछ बुढेसकाल, बुढेसकालमा हुन्छ हजुर सबैको बिहाल। आँखा पनि देखिँदैन सुनिँदैन कान, मिठो चोखो चाहिने भो बसी बसी खान, मिठो चोखो चाहिने भो बसी बसी खान। मरौँ भने आउँदैन काल, कति बसौँ रातको दिन रोएर। कलियुगमा सन्तानको हराउँदैछ धर्म, कलियुगमा सन्तानको हराउँदैछ धर्म, जन्म दिने बाबा आमा रुँदैछन् घर घरमा, रुँदैछन् घर घरमा। कस्तो जीवन बिताउने हो बुढेसकालको बेला, कस्तो जीवन बिताउने हो बुढेसकालको बेला, आफ्नै घर परिवारमा आफै हुन्छौँ हेला, आफै हुन्छौँ हेला। मरौँ भने आउँदैन काल, बसी बसी कति बसौँ रातो दिन रोएर। घरले भन्छ जाऊ जाऊ, वनले भन्छ आऊ, आफ्नो बालबच्चा वरपर पर आमा बाउ, पर आमा बाउ। आफ्नो भएको धन सम्पत्ति बाँड्यौँ बराबरी, आफ्नो भएको धन सम्पत्ति बाँड्यौँ बराबरी, कुरा गर्छन् अहिले सबै घोत्तै घरि घरि, घोत्तै घरि घरि। वचन रूपी बाणले लाग्दा यो मन त्यसै रुन्छ, बाहिर आँसु झर्दा अनि मुटुभित्रै हुन्छ, बाहिर आँसु झर्छन् अनि मुटुभित्रै हुन्छ। जति सन्तान भए पनि माया बराबरी, आज तिनै सन्तानले द्वाए धरे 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 धरे। मरौँ भने आउँदैन काल, कति बसौँ रातो दिन रोएर। आफ्नो आँगन परदेश भयो लौरो भयो साथी, लौ न प्रभु कहिले लान्छौ वैकुण्ठको माथि, लौ न प्रभु कहिले लान्छौ वैकुण्ठको माथि। वैकुण्ठको इच्छा राखे भजन कीर्तन गान, वैकुण्ठको इच्छा राखे भजन कीर्तन गान, नमरे त पाइने छैन स्वर्ग आफै जान, नमरे त पाइने छैन स्वर्ग आफै जान। पेटे भोटो काने टोपी आँखामाथि चस्मा, पेटे भोटो काने टोपी आँखामाथि चस्मा, बुढेसकालमा पर्नुपर्ने रोग शोकको बसमा, बुढेसकालमा पर्नुपर्ने रोग शोकको बसमा। जाउलो लिटो गिलो खाना पानीसँग घोली, तौलो लिटो गिलो खाना पानीसँग घोली, मुटु छेट्ने वचन छुट्छन् छैन मिठो बोली, छैन मिठो बोली। अब सकिन लाग्यो है, अलिकति मात्रै बाँकी छ। जिउँदो छँदै सेवा छैन, छैन मिठो खान, जिउँदो छँदै सेवा छैन, छैन मिठो खान, मरेपछि देखाउन किन गर्नु दान, मरेपछि देखाउन किन गर्नु दान। बाबा आमा भन्दा अरू अरू ठुलो अरू कोही छैन, बाबा आमा भन्दा अरू ठुलो कोही छैन, तिनै बाबा घर घरमा रुन्छन् धर धर, रुन्छन् धर धर। पढ्ने लेख्ने परिवारमै माता पिता हेला, पढ्ने लेख्ने परिवारमै माता पिता हेला, आफ्नो पालो आउँदा पछि पर्नु पर्ला फेला, आफ्नो पालो आउँदा पछि पर्नु पर्ने फेला। अहङ्कार नगर्नु है धन सम्पत्तिको मान, अहङ्कार नगर्नु है धन सम्पत्तिको मान, साथमा केही लाने छैनौ छोडौँ अभिमान, साथमा केही लाने छैनौ छोडौँ अभिमान। कसले सुन्ने उखान टुक्ला, कसले सुन्ने अर्ती, कसले सुन्ने उखान टुक्का, कसले सुन्ने अर्ती। घरका मालिक बाबा आमा वृद्ध अवस्थामा भर्ती, वृद्धाश्रममा भर्ती। घरका धनी बाबा आमा विश्राम भर्ती। कोही जोगी भएका छन्, कोही कल्पवास, सन्यासी भई हिँडे कोही सबै मारी आश, सन्यासी भई हिँडे कोही मरी सबै आश। जीवन दियो धरतीमा दियो न्यानो काख, जीवन दियो धरतीमा दियो न्यानो काख, अमृत छ दुध पिलाए माया लाखौँ लाख, अमृत छ दुध पिलाए माया लाखौँ लाख। बाबा आमा घरका बोझ भयौँ यतिखेर, घरका बाबा आमा घरको बोझ भयौँ यतिखेर, कस्तो दिन आयो हरे शिव आज हेर, कस्तो दिन आयो हरे शिव आज हेर। मरौँ भने आउँदैन काल, बसौँ भने कति दिन रोएर। कालो कपाल सेतै फुल्यो, कालो कपाल सेतै फुल्यो, मक्किसके दाँत मेरै जस्तो। सन्तानको प्यारोमा माया कहाँ मिल्छ अन्त, सन्तानको प्यारो माया कहाँ मिल्छ अन्त। बुढाबुढी केटाकेटी मनका बोका हुन्छन्, बुढाबुढी केटाकेटी मनका बोका हुन्छन्, कतै मन टुँडियो कि आँसु झरी रुन्छन्, कतै मन टुँडियो कि आँसु झरी रुन्छन्। जिउँदो देवता बाबा आमा पाइने छैन फेरि, जिउँदो देवता बाबा आमा पाइने छैन फेरि, रुनु पर्ला बाबा आमाको पछि तस्बिर हेरे, रुनु पर्ला बाबा आमाको पछि तस्बिर हेरे। त्यसै कारण समयमै सेवा गरौँ राम्रो, त्यसै कारण समयमै सेवा गरौँ राम्रो, बाबा आमाको सेवा गर्दा भाग्य खुल्छ हाम्रो, बाबा आमाको सेवा गर्छ भाग्य खुल्छ हाम्रो। धन्यवाद। मैले